हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सले 5 डेसिमल जमिनको पर्जापट्टालाई जातिविरोधी बताएका छन्। साथै 5 डेसिमल जमिनको पर्जापट्टा दिने कार्यको डटेर विरोध गर्ने उनको भनाइ छ। एडवर्ड्सका अनुसार अहिले ठाउँ ठाउँमा ग्राम पञ्चायतको तर्फबाट 5 डेसिमल जमिनको पर्जापट्टाका लागि जमिनको सर्वेक्षण र नापजोख सुरु भइसकेको छ, जसको तीव्र विरोध उनले गरेका छन्। हाम्रो पार्टीका अध्यक्षले भनेका छन्, जमिन र माटो हाम्रा लागि गोर्खाल्यान्ड जत्तिकै महत्वपूर्ण मुद्दा हो। माटो र जमिन छैन भने हाम्रो भविष्य अन्धकार छ। जसको जति जमिन छ ती सबै जमिनको पर्जापट्टा तत्काल त्यही दिनुपर्ने एडवर्ड्सले बताएका छन्। नभए पहाडभरि व्यापक विरोध हुने उनले चेतावनी दिएका छन्। उनले भनेका छन्, पहाडभरि विरोध भए कानून व्यवस्था बिग्रिने अवस्था मैले देखिरहेको छु। एडवर्ड्सले सतर्क गराउँदै थप भनेका छन्, जमिनसँग खेलाइची गर्ने कार्य नगरियोस्, यो जातिविरोधी कार्य तत्काल बन्द हुनपर्छ। नभए जीटीएका मुख्य कार्यपाल अनित थापा, ग्राम पञ्चायतका प्रतिनिधिहरूले नराम्रो परिणाम भोग्न पर्नेछ।
नमस्ते। आज हाम्रो पार्टीको सेन्ट्रल कमिटी अफिसमा म आज एउटा महत्त्वपूर्ण इम्पोर्टेन्ट मेसेज दिनु चाहन्छु। जीटीएलाई पञ्चायत, ब्लक, जुन चाहिँ हामीले खबर सुन्नुमा आउँदैछ, कमान कमानमा 5 डेसिमलको सर्वे अनि नपाई सुरु गर्दैछ भनेर, यो जाति विरोधी कामको विरोध म आज आइरहेको छु। हाम्रो पुर्खाले भन्नुहुन्थ्यो, लिडर्सहरूले भन्नुहुन्थ्यो, पार्टीभन्दा जाति ठुलो अनि जातिभन्दा माटो चाहिँ महत्त्वपूर्ण हो हाम्रो लागि। यहाँ भारत देश इन्डिपेन्डेन्स हुनु अगाडि हाम्रो जाति यो भूमिमा छौँ अनि 5 डेसिमलको जुन चाहिँ कुरा हुँदैछ, एक साल अगाडि जुन चाहिँ कुरा भयो अनि यहाँको हामीले प्रमुखले 10 एकर भयो भने पनि 10 एकर पाउनुपर्छ, 5 एकर भयो भने 5 एकर पाउनुपर्छ भनेर उहाँले राख्नु भएको थियो कालिम्पोङमा। तर आज फर्केर उहाँकै सहयोगीहरूले, पञ्चायतले यो नाप सर्वे अनि नाप्नुमा काम थालिसकेको छ। म आजको दिनमा भन्नु चाहन्छु, माटो अनि जमिन चाहिँ हाम्रो लागि चाहिँ गोर्खाल्यान्ड जत्तिकै महत्त्वपूर्ण इस्यु हो। माटो छैन भने, जमिन छैन भने हाम्रो भविष्य अन्धकार छ। सर्वे गर्छ भने जो जो सर्वे टिम जान्छ अधिकारसँग जाओस् अनि नाप्दाखेरि 10 एकर पायो भने then and there त्यहाँको कागज, त्यहाँको खत्यान पट्टा दियोस्। Then and there. आधी एकर छ भने then and there घरेटीदेखि लिएर एग्रिकल्चर ल्यान्डदेखि लिएर सुँगुरको खोर, कुखुराको खोर सबैको जमिन then and there दिनुपर्छ। नभए चाहिँ नतिजा पहाडमा कमान कमानमा यसको विरोध हुनेछ अनि ल एन्ड अर्डर सिचुएसन बिग्रेर जाने पनि म यहाँबाट देख्दैछु। त्यसकारण म फेरि भन्नु चाहन्छु, जमिनसँग खेलवाड नगर्नुहोस्। जुन चाहिँ बाचा राखेको थियो जीटीए प्रमुखले, 10 एकर 10, 5 एकर 5, आज फेरि किन पञ्चायतको सदस्यहरू, त्यहाँको पञ्चायतको कर्मचारीहरू गएर नाप्दैछ? यो जाति विरोधी काम बन्द हुनुपर्छ, हाम्रो लागि महत्त्वपूर्ण हो। एउटा कमानमा जब 5 स्टार होटल बनाउँदैछ भनेर त्यहाँको कमानवासीहरू विरोध गर्यो, त्यसको लागि हामी 3 दिन पानी नखाइकन आफ्नो आत्मा समर्पण, ज्यान समर्पण गरेर हामी अगाडि आएका थियौँ। यो भनेको बहुत ठुलो कुरा हो। यसको लागि प्राण दिनु, ज्यान दिनु, यो इस्युको लागि जुन चाहिँ जमिन र 5 डेसिमल पर्जापट्टा जुन चाहिँ दिँदैछ अनि हाम्रो मानिसलाई यो थोपिँदैछ, यो चाहिँ छिटोभन्दा छिटो बन्द हुनुपर्छ। नभए यसको नतिजा जिटिएले, जिटिएको प्रमुखले, पञ्चायतको सदस्यहरूले भोग्नुपर्ने छ। यति नै भन्दै यो गम्भीर विषय हो, यसलाई लाइटली नलिनुहोस्। अनि मानिसहरू जो कमानमा बस्दैछ तपाईँहरू सतर्क बस्नुहोस्। अनि यो सर्वे गर्ने यो जाति विरोधी काम चाहिँ छिटोभन्दा छिटो बन्द गरेन भने यसको लागि हामी कमान कमानमा पुल्टो जुलुस निकाली निकाली हामी खेद्नेछौँ। धन्यवाद।